अभिवादन। आज म तपाईँलाई चर्च कसरी राम्रो बनाउने भन्ने विषयमा बताउन गइरहेको छु। तपाईँले कतैको चर्च देख्नु भएको होला, मेरो चर्च मेरो मण्डली पनि यस्तै भइदिएको भए हुन्थ्यो भन्ने तपाईँको कहिलेकाहीँ सोच पनि आउन सक्छ। हुनसक्छ तपाईँ कुनै चर्चको लिडर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, या सानो झुन्ड प्रार्थना सङ्गतिलाई चलाइराख्नु भएको छ, वा पर्दा पछाडि नदेखिने गरी तपाईँ मण्डलीमा सेवाको भूमिका गरिरहनु भएको छ। जेसुकै होस्, चर्च राम्रो बनाउनको निम्ति केही कुरा त पक्कै पनि चाहिन्छ। त्यसमा कहिलेकाहीँ तपाईँलाई अरू विचारहरू पनि आउन सक्छ, यो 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 केही कुराहरू तपाईँको मनमा आउन सक्छ। तर म तपाईँलाई एउटा मुख्य कुरा बताउन गइरहेको छु, एउटा मुख्य कुरो, त्यसलाई तपाईँले मास्टर की पनि भन्न सक्नुहुन्छ। अब म विषयतिर जाउँ। बाइबल लिडरहरूको पुस्तक हो। बाइबलमा राजाहरूको बारेमा लेखिएको छ। बाइबलमा इन्डिभिजुअल यानि एउटा सामान्य मान्छे, एउटा एकजना व्यक्तिको लागि पक्कै पनि लेखिएको हो, त्यो हरेक इन्डिभिजुअलको लागि लेखिएको हो। तर त्यहाँ धेरै लिडरहरूको बारेमा लेखिएको छ। जस्तै तपाईँले उत्पत्तिबाट पढ्दै जानुभयो भने आदम र हब्बा, अनि त्यसपछि कैन र हाबिलको ती कहानीहरू, घटनाहरू हुँदै जान्छन्। हेर्नुहोस् त, अब्राहमलाई हेर्नुहोस्, ऊ एउटा विश्वासका पिता थिए, उनको बारेमा लेखिएको छ। नोआको बारेमा लेखिएको, नोआको बेलामा धेरै मान्छेहरू थिए तर नोआको बारेमा लेखिएको छ। राजा दाउदको बारेमा, राजाहरूको धेरै घटनाहरू छ, राम्रो राजा, नराम्रो राजा, न्यायकर्ताहरूमा धेरै न्यायकर्ताहरूको बारेमा लेखिएको छ, मोसाको बारेमा लेखिएको छ। धेरै भाग चाहिँ अगाडि लाग्ने मान्छेहरूको बारेमा लेखिएको छ। परमेश्वरको सिद्धान्त के छ भन्दाखेरि उहाँ चाहिँ जहिले पनि मान्छेद्वारा काम गर्नुहुन्छ। प्रियहरू, जब चाहिँ इजरायली जातिहरू मिश्र देशमा पुकारिरहेका थिए, हामीलाई बचाउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस्, हामीलाई मिश्रीहरूबाट छुटकारा दिनुहोस् भनेर जब उनीहरू प्रार्थना गरिरहेका थिए, तब परमेश्वरले स्वर्गदूत त्यहाँ पठाउनु भएन। परमेश्वर आफै गएर त्यहाँ सामर्थ्य कार्य पक्कै पनि गर्न सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। सदम र गोमरा नष्ट गरे चाहिँ पनि उहाँले गर्नु भएन, तर उहाँ जानुभयो मोसा कहाँ, र परमेश्वरले चाहिँ मोसालाई दर्शन दिएर मोसालाई तयार गर्नुभएको थियो र उहाँले मोसालाई पठाउनु भयो। पहिलो सिद्धान्त के भन्दाखेरि परमेश्वरले मानिसद्वारा काम गर्नुहुन्छ। र दोस्रो कुरा, उहाँले जहिले पनि लिडरद्वारा चाहिँ काम गर्नुहुन्छ। यो हामीले बिर्सिनु हुँदैन। तपाईँ एउटा परिवारमा लिडर हुन सक्नुहुन्छ, तपाईँ आफ्नो काम गर्ने क्षेत्रमा कुनै लिडर हुन सक्नुहुन्छ। तपाईँले चार पाँचजनाको मानिसहरूलाई सुपरभाइज गरिराख्नु भएको होला, तपाईँ पक्कै पनि लिडर भइराख्नु भएको छ। तपाईँ खेती किसानी गर्दाखेरि पनि खेतालाहरूको बिचमा पनि तपाईँ कहिलेकाहीँ लिडर बनिदिनुहुन्छ, तपाईँले अग्रपन्थीको भूमिका निभाइराख्नु भएको हुन्छ। र प्रियहरू, जहाँ परिवर्तन हुन थाल्छ, जहाँ ठुला ठुला काम भएका छन्, त्यहाँ लिडरबाट सुरु हुन्छ। परमेश्वरले एकजनाबाट काम सुरु गर्नुहुन्छ। एकजनाको महत्त्व धेरै ठुलो छ। अब चर्च राम्रो बनाउनुको निम्ति के गरौँ त? त्यसको एउटा मुख्य चाबी के छ भन्दाखेरि अगाडिको मान्छे राम्रो हुनु पर्यो। फेरि भन्छु, जहाँसम्म गोठालो जान्छन् त्यहाँसम्म मात्र आफ्ना भेडालाई लिन पुग्छन्। फेरि भन्छु, जहाँसम्म गोठालो जान्छन् त्यहाँसम्म मात्र भेडा जान पुग्छन्। प्रियहरू, इजरायली जातिहरूमा गोठालो अगाडि हुन्थ्यो, भेडा पछाडि हुन्थे। भेडाले गोठालाई पछ्याउँथे अनि कुनै अप्ठ्यारोबाट ठाउँबाट भएर जाँदाखेरि गोठाले चाल पाउँथ्यो, भेडाहरूलाई सजिलै गरी लग्थ्यो। तर हाम्रो कस्तो छ रीति हेर्नुहोस्, हामी कस्तो संस्कृतिबाट आएका छौँ, हामी कस्तो माइन्डसेटबाट आएका छौँ, जसलाई हामीले परिवर्तन गर्न आवश्यक छ। हाम्रो माइन्डसेटमा, हाम्रो रीतिथितिमा कस्तो छ भन्दा गोठालो पछाडि हुन्छ, भेडा अगाडि हुन्छन्। गोठालोले हिर्काउँदै तिनीहरूलाई अगुवाई गर्न खोजिरहेको हुन्छ, धक्का हानिरहेको हुन्छ। एउटा पुस हुन्छ, एउटा पुल हुन्छ। मैले घरिघरि भन्ने गर्छु, हामी दुई खालको तरिकाले चाहिँ सेवकाई गर्छौँ, एउटा प्रभावले, एउटा दबावले। दबावले जब हामी गर्छौँ भनेपछि उनीहरूलाई धक्का हानिरहेका छौँ, जाऊ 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 जाऊ, तिमीहरू यो गर गर गर, म यहाँ बसिरहन्छु, म हेरिरहन्छु। तर अर्को हुन्छ प्रभावले, जो हामी गर्छौँ विथ इक्जाम्पल्स, हामी उनीहरूलाई लिड गर्छौँ, हामी उनीहरूलाई प्रेरित गर्छौँ, उनीहरूको जीवनमा प्रेरणालाई हामी ल्याउँछौँ। पहिलो पत्रुस 5 अध्यायमा पत्रुसले भन्दछन् कि उदाहरण भएर भनेको उदाहरण दिएर मात्र होइन, यो ठाउँमा यस्तो सङ्गति हुन्छ, यो ठाउँमा यति राम्रो भयो, यो चर्च यति राम्रो छ, कस्तो राम्रो लाग्यो भनेर उदाहरण दिएर मात्र होइन, त्यहाँका विश्वासी कस्ता रहेछन्, प्रार्थना गर्ने रहेछन्, उनीहरूमा एकता रहेछ, त्यो उदाहरण दिएर मात्र होइन, तर उदाहरण भएर जब हामी सेवकाई गर्न थाल्दछौँ भने चर्च राम्रो हुँदै जान्छ। अब मोसालाई हेर्नुहोस्। मोसालाई परमेश्वरले 40 सालसम्म उजाड स्थानमा सेवा दिँदै हुनुहुन्थ्यो र उहाँले 40 सालसम्म मिदान देशमा मोसालाई भेडाहरू चराएर उजाड स्थानमा उहाँले तयार पार्नुभयो। जहाँसम्म हामीलाई लैजानु छ जहाँसम्म यानि हामी जानु छ त्यहाँसम्मको हामीले तयारी गर्नुपर्छ, त्यहाँसम्म हामी आफै पनि जानुपर्ने हुन्छ। त्यसैले जब मण्डलीका अगाडिका मान्छेहरू, पास्टर भन्नाले पास्टरको टिम, उसको अगुवा हुनसक्छ, एल्डर हुनसक्छ, डिकन हुनसक्छ, खजान्ची हुनसक्छ, सचिव हुनसक्छ, जेसुकै होस्, तपाईँको टिम जब अगाडि बढ्छ भने तब मात्र मण्डली अगाडि बढ्न पुग्छ। हाम्रो नेपाल देशमा धेरै मण्डली विभाजनका समस्या छन्, मण्डलीमा झगडा छन्। तर प्रियहरू, जबसम्म अगाडिको मान्छे परिवर्तन हुँदैन त्यहाँ केही पनि हुँदैन। हामी अरूलाई परिवर्तन गर्न खोज्छौँ, यो हाम्रो खराब बानी हो, पुरानो स्वभाव हो। हामी अरूलाई मात्र देख्छौँ तर हामी अरूलाई आफूलाई देख्दैनौँ। तपाईँले सिमोन जादुगरलाई देख्नु भएको छ? प्रेरित 8 अध्यायको 19 पदमा त्यहाँ छ सिमोन जादुगरको बारेमा। सिमोन जादुगरले भन्छ पवित्र आत्मा पाउनको निम्ति, हेर्नुहोस् है, त्यहाँ पत्रुस र यूहन्ना चाहिँ त्यहाँ पुगेका छन्। फिलिप त्यहाँ सुसमाचार प्रचार गर्न गए। उनले चाहिँ 13 पदमा लेखिएको छ, फिलिपलाई सुनेर चिन्ह चमत्कार देखेर सिमोन जादुगरले विश्वास गरेको छ र उसले बप्तिस्मा लियो। 8:13 तपाईँले पढ्नु, त्यहाँ बप्तिस्मा लिएको छ र एउटा शब्द त्यहाँ लेखिएको छ, उनले फिलिपलाई पछ्याउन थाल्थे, फलो गर्थे, यानि उनी चेला भएर अगाडि बढिरहेका थिए। तर जब चाहिँ पत्रुस र यूहन्ना त्यहाँ गए, उनले प्रार्थना गर्न थाले, धेरैजनाले पवित्र आत्मा पाए। तब सिमोन जादुगरले के भन्छ भने, मैले पनि कसैमाथि हात राखेर तिनीहरूले पवित्र आत्मा पाउने मलाई शक्ति दिनुहोस्। न्यू रिभाइज भर्जन नेपाली बाइबल सोसाइटीमा शक्ति दिनुहोस् छ, न्यू किङ जेम्स भर्जनमा चाहिँ मलाई अधिकार दिनुहोस् त्यो, ताकि मैले अरूमाथि हात राखेपछि तिनीहरूले पवित्र आत्मा पाउन्। एउटा कुरा मैले त्यहाँ नोट गरेँ के भन्दाखेरि, सिमोनले चाहिँ आफ्नो लागि पवित्र आत्मा मागिरहेको थिएन। उसले भनिरहेको थिएन म पवित्र आत्माले भरिन चाहन्छु अनि म चाहिँ येशूको लागि गवाही बन्न चाहन्छु। नो, उसले त्यो भनेन। But he was saying, give me the authority so if I keep hands upon anyone else, they may receive Holy Spirit. जब मैले आफ्नो हात उनीहरूमाथि राख्दछु भने तिनीहरूले पवित्र आत्मा पाउन्। उसले चाहिँ अरूको निम्ति मात्र हेरिरहेको छ। कहिलेकाहीँ म पनि पास्टर हुँ, कहिलेकाहीँ यो इगो आउँछ ममा पनि कहिलेकाहीँ घमण्ड आउँछ कि मैले अरूको कुरा सुन्नु हुँदैन, मैले अरूको वचन सुन्न आवश्यक छैन, अब मैले जे सिकिसकेँ, मैले पाइसकेँ, कसले मलाई सिकाउनु, म त जान्ने पो छु त, अब मलाई कसैले सिकाउनु पर्दैन। कहिलेकाहीँ ममा पनि घमण्ड आउँछ। तर याद राख्नुहोस्, स्वर्गदूत घमण्डले मात्र शैतान भएको थियो, त्यहाँ अरू कुनै कुरा थिएन, उसमा सिंह पलाएको थिएन, दारा आएको थिएन, मात्र घमण्डले ऊ शैतान हुन पुगेको थियो। हेर्नुहोस्, नम्र मान्छेलाई परमेश्वरले उठाउनुहुन्छ। त्यसैले वचनले भन्दछ, नम्रहरूले परमेश्वर यो पृथ्वीलाई राज्य गर्नेछ। नम्रहरूलाई परमेश्वरको हातमुनि जो बसेका हुन्छन् उनीहरूलाई परमेश्वरले उठाउनुहुन्छ। जब हामी चाहिँ यो वचन मेरो लागि हो, म परिवर्तन हुन आवश्यक छ, मबाट परिवर्तन सुरु हुन्छ भनेर जब पास्टर अगुवाले भन्न थाल्छ, सोच्न थाल्छ, निर्णय गर्न थाल्छ, तब चाहिँ त्यहाँ चाहिँ जागृति आउन थाल्छ, सुकेका हड्डीहरू जोडिन थाल्छन्, आत्माको काम हुन थाल्छ, पवित्र आत्माले मानिसको जीवनमा काम गर्न थाल्छन्। मानिसहरूले हामीले बोलेको वचन सुन्ने मात्र होइन प्रियहरू, उनीहरूले हाम्रो जीवनलाई हेर्ने पनि गर्छन्। जब उनीहरूले हाम्रो जीवनलाई हेर्छन्, त्योभन्दा ठुलो प्रभाव, पुस्ता पुस्तासम्मको प्रभाव अरू कुनै पनि हुन सक्दैन। मदर टेरेसालाई एकचोटि सोधियो, शान्ति पुरस्कार उनले ग्रहण गरिरहेकी थिइन्। पत्रकारले सोधे, अझ यो संसारमा शान्ति ल्याउनलाई के गर्नु पर्ला? तब मदर टेरेसाले भनिन्, आफ्नो घरमा जाऊ र आफ्नो परिवारलाई प्रेम गर। यानि सबै कुरो सुरुवात हुन्छ हामीबाट, अगाडिका मान्छेहरूबाट सुरुवात हुन्छ। जब हामी आफ्नो परिवार, आफ्नो मण्डलीमा, आफ्नो व्यक्तिगत जीवनमा काम गर्न थाल्छौँ, चाँडो त्यसको रिजल्ट नदेखिएला, तर त्यसको प्रभाव लामो हुन्छ। तपाईँले प्रभावले अगुवाई गर्नुहुन्छ, दबावले होइन। प्रियहरू, म पास्टरलाई उत्साह दिन चाहन्छु। हाम्रा आउने पुस्ताहरूलाई असल तरिकाले डोराइएको म देख्न चाहन्छु। जुन गल्ती हाम्रो अगाडिको पुस्ताले गरिरहेको छ त्यो आउने पुस्ताले नगरोस् भन्ने चाहन्छु। हुन त कतिजनालाई यो देख्दाखेरि यो पास्टरले पास्टरकै बिचमा किन बोलिरहेको छ, किन पास्टरको बेइज्जती गरिरहेको छ, म कसैको व्यक्तिगत नाम लिएर व्यक्तिगत कसैलाई रिस डाहामा राखिरहेको छैन, तर म चाहन्छु कि पास्टरहरू परिवर्तन हुन्। अगाडिका मान्छे जब परिवर्तन हुन्छन् तब मात्र मण्डली चेन्ज हुन्छ, मण्डली बदलिन्छ। प्रियहरू, अङ्ग्रेजीमा एउटा भनाइ छ, पहिला चाहिँ रिपेन्टेन्स हुन्छ, त्यसपछि रिफर्मेसन आउँछ। जब हामी रिपेन्टेन्स भन्नाले पछुतो मात्र होइन, रिपेन्टेन्स भन्नाले पश्चाताप भन्नाले मनको परिवर्तन। जब मनको परिवर्तन हुन्छ तब मात्र रिफर्मेसन आउँछ अनि हामी फेरि नयाँ तरिकाले काम गर्न थाल्दछौँ। यदि तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले आवश्यक परेको एकजना मानिसलाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ र तपाईँका प्रार्थनाका विषयहरू छन् भने तपाईँले हामीलाई बाँड्न सक्नुहुन्छ। विशेष म सूचना तपाईँलाई दिन चाहन्छु कि यदि तपाईँ सेवकाईको विषयमा केही कुरा सिक्न चाहनुहुन्छ भनेपछि त्यहाँ रहेको वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईँलाई मेरो आफ्नो व्यक्तिगत ग्रुपमा राख्न चाहन्छु अनि ताकि हरेक बिहानी म चाहिँ केही लिखित सन्देश दिन खोजिरहेको हुन्छु, जो मैले मेरो व्यक्तिगत अध्ययनबाट पाएको हुन्छु ताजा कुराहरू। त्यसमा कुनै विषय छैन अनि त्यसमा चाहिँ कुनै बनावटी कुराहरू छैन, तर जे मैले पाएँ, जे मैले प्रकाश पाएँ, त्यो म स्वाट्ट बाँडिदिन्छु र यसलाई काँचो पदार्थ तपाईँले भन्न सक्नुहुन्छ। पास्टरको लागि यो धेरै उपयोगी म देख्दछु अनि यसद्वारा चाहिँ तपाईँ आशिषित हुन सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।